यो रिफर ल्याउनु पर्ने छ सिस्टम धेरै गाह्रो भएको छ हामीलाई। र अर्को कुरा औषधि पनि हामीले पर्याप्त पाउँदैनौँ, एक महिनाको लागि औषधि पनि दिँदैन। त्यो जिन्दगीभर खानुपर्ने औषधि डाक्टरलाई पनि थाहा छ, जम्मा हामीलाई 15 दिनको औषधि दिन्छ, फेरि अर्कोचोटि रिफर लिएर जा, अनि रिफर लिएर उहाँ मेडिकल कलेज जा, मेडिकल कलेजमा फेरि लाइन बस्छ दिनभरि। बिहान 10 बजीको साँझ 5 बज्छ औषधि लिँदाखेरि, 15 दिनको औषधि 5 बज्छ। एक दिन हामीले हप्तामा 3 दिन मैले डायलिसिस गर्नुपर्छ बाबालाई। मैले यति समस्या भोगेको छु नि। म यहाँ मेडिकल कलेज के अरे यो भीम हस्पिटलबाट रिफर लिएर जाने, उहाँ गएर हिजो पनि गएँ म, दिनभरि मेरो खालि हस्पिटलै बित्छ कि, एक हप्तै मेरो हस्पिटलमै बित्छ कि। अन्त म अरू केही गर्नै पाउँदैन, यहीँ पनि कतै हिँड्नै हुँदैन, फुर्सदै हुँदैन, दिनभरि म उतै बस्नुपर्छ। 11 बज्छ रिफर लिँदाखेरि, 2-3 घन्टा रिफर लिँदा फेरि उता बस्नुपर्छ।
तपाईँले एकचोटि लिएको रिफर कतिलाई सर्भाइभ?
त्यो सायद कति एक महिनाको लागि दिन्छ अहिले, एक महिनाको लागि दिएछ।
पहिला एक हप्ताको हुन्थ्यो होइन?
हजुर, एक हप्ताको लागि, एक महिनाको लागि चाहिँ औषधि फेरि एक महिनाको लागि दिँदैन, 15 दिनको लागि दिन्छ। फेरि अर्कोचोटि जाँदाखेरि फेरि रिफर लिएर आइज भन्नुहुन्छ कि समस्या छ क्या त्यो है। कमसेकम हामीलाई त्यो औषधि जिन्दगीभर खानुपर्ने औषधिलाई चाहिँ यहाँ दिनु पऱ्यो नि। यहाँ हामीले लर्कन बेच्ने होइन, त्यसको मिसयुज त हामीले गरेको छैन नि त होइन, त्यो गरिदिनु पऱ्यो कि है।
दबाई पनि पाइँदैन, बिमा गरेर दबाई पनि पुरा पाइँदैन।
त्यो छ अब डायलिसिसको
अनि
ए महँगा दबाई
त्यो समस्या
35 सय हालेर
बाहिर जा भन्छ, सस्तो दबाई
भइरहेछ।
दबाई जान्न गयो, हामी त छैनौँ नि त स्थिति, दबाई पनि पाइँदैन।
यहाँ ल्याऊ, त्यही हो।
खै के गर्छ गर्दैन।
त्यो छ मान्यज्यू, अब हजुरले कसरी
अब 2 मिनट टाइम छ।
टिभीमा देखिराखेको अनुहार होइन त, टिभीमा देखेको आज देख्न पाइयो।
दाइ अस्ति आएको थियो नि हामी।
सामूहिक सहकारी मिना खरेल भन्ने।
भए भन्नुपर्ने स्थिति आयो होइन? त्यो होइन। किसानले त एकदम खुसी साथ म किसान हो, मैले यति उत्पादन गर्छु, मैले यति जनतालाई खुवाउँछु होइन, यति कमाउँछु भनेर उसले चाहिँ एकदम खुसी साथ भन्नुपर्छ हो। त्यस्तो देश हामीले बनाउनको लागि चाहिँ हजुरहरूले के बुझ्नु पर्यो भने आजसम्म जति पनि नेता भए, मन्त्री भए, के के काम गरे थाहा छैन, तपाईँले देख्नु भएको छ। तर हामी गयौँ भने हामी सही काम गर्छौँ हो भनेर सही व्यक्ति त चुनाउनु पर्यो नि त। अब हामीले सही सही व्यक्तिहरू छानेर ल्याएछौँ कि घन्टीमा, बुझ्नुभयो नि?
हो म्याडम, एकदम बहुत दुःख हुन्छ।
है त, हामी छौँ, हामी छौँ है, हामी छौँ, हामी छौँ, बुझ्नुभयो नि तपाईँले?
हामी।
है त।